हाट्सएप के के छ त्यो प्रयोग गर्दाखेरि हामीलाई के सहयोग गर्छ त? त्यो चाहिँ नगरिकन हामी उनीहरूलाई चाहिँ रेजिस्टर गर्दैनौँ। हामी त्यो सबै त्यो नियमन गर्न चाहन्छौँ, सबै मोनिटर गर्न चाहन्छौँ। जो जो आउँदैन त्यो खारेज हुन्छ, त्यो चल्न पाउनु प्रतिबन्ध हुन्छ। यही औचित्यको आधारमा छ। कुनै चाहिँ कसैले भन्छ यो चाहिँ मन परी लेख्न पाउने, सबै कुरा भन्न पाउने, देशको विरुद्धमा भन्न पाउने नै त्यो नै चाहिँ तपाईँको लोकतन्त्र भन्छ, त्यो नै चाहिँ तपाईँको प्रेस फ्रिडम भन्छ भने हाम्रो भन्नु केही छैन, त्यो हामी सहमत छैनौँ। किन प्रेस फ्रिडमको, हामीले प्रेस फ्रिडमको कुरानी गर्दाखेरि के मात्रै भन्छौँ भनेदेखि जनताको सुसूचित हुने अधिकार खोसिनु भएन, त्यसको ग्यारेन्टी हुनु पर्यो। र जनताको अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रताको चाहिँ प्रत्याभूति हुनु, ग्यारेन्टी हुनु पर्यो, त्यो पनि गर्छौँ। तर त्यो भनेको अराजकता होइन, तर त्यो भनेको स्वच्छन्दता पनि होइन। लोकतन्त्र स्वच्छन्दताले लोकतन्त्र बलियो हुन्छ भन्ने लाग्दैन हामीलाई, अराजकताले चाहिँ के अरे लोकतन्त्र बलियो हुन्छ भन्ने लाग्दैन। त्यस कारणले अराजकतालाई चाहिँ अन्त्य नियमन गरेर मात्रै लोकतन्त्र बलियो बनाउन सक्छौँ हामी। स्वच्छन्दतावाद या यो चाहिँ तपाईँको के अरे उच्छृङ्खलतावाद, यसलाई चाहिँ विघटनवाद, यसको विरुद्धमा यसलाई चाहिँ पराजित गरेर मात्रै हाम्रो लोकतन्त्र बलियो हुन्छ। र अहिले लोकतन्त्रको विशिष्ट रूप सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ हामी। यसलाई बलियो बनाएर मात्रै हामी चाहिँ हाम्रो चाहिँ व्यवस्थालाई बलियो बनाएर मात्रै हामी नेपालीको चाहिँ समृद्धिको यात्रा चाहिँ सहज हुन्छ होला, हामी चाहिँ चाँडै सुखी हुने चाहिँ के अरे गन्तव्यमा हामी पुग्न सक्छौँ होला। त यही कुरा राखेर हामीले चाहिँ यही चाहिँ के अरे महत्त्व बुझेर हामीले ल्याएका छौँ। अब हाम्रो चाँडै त्यसको साथसाथमा साइबर चाहिँ क्राइम कति धेरै बढिरहेको छ। यहाँ चाहिँ पुलिसको नेपाली प्रहरीको साथीहरू हिँड्नुभयो होइन, यो महिना गएको महिना मात्रै साइबर क्राइमका माध्यमबाट मान्छेले कति करोड चाहिँ पैसा चाहिँ मान्छे के अरे जनताको पैसा हिनामिना गरेर खाइदियो, लुटिदियो, अब फेलै पर्दैन मान्छेहरू, कहाँ समात्न जाने। त्यस कारणले साइबर क्राइमलाई चाहिँ तपाईँको नियन्त्रण गर्ने साइबर सेक्युरिटी ऐन चाहियो हामीलाई। त्यस कारणले IT सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक हामी ड्राफ्ट गरिसकेका छौँ। अब यही चाहिँ संसदमा हाम्रो पेस हुन्छ र त्यो पनि के अरे गऱ्यो भने साइबर चाहिँ के अरे सेक्युरिटी क्राइमको कारणले जे जे चाहिँ कुराहरू हत्या, हिंसा, दुर्चान के अरे जे जे भइरहेछ होइन, त्यो सबैलाई रोक्ने र मान्छेलाई ठग्ने कुरा सबै चाहिँ त्यो रोक्ने कुरा आजको चाहिँ के अरे हाम्रो चाहिँ अगाडि रहेको सबभन्दा ठुलो चुनौती हो। त्यो चुनौती पार गर्ने बेलामा पार गर्नको लागि हामीले यो दुईवटा ऐन जसरी पनि ल्याउनु पर्नेछ र हाम्रो यो सेक्टरलाई चाहिँ अलिक चाहिँ व्यवस्थित बनाउनको लागि चाहिँ दूरसञ्चार ऐनमा यथोचित संशोधन चाहिँ आजको चाहिँ हाम्रो चाहिँ यो मन्त्रालयको तर्फबाट भन्दाखेरि ती आवश्यक चाहिँ भएको हुनाले त्यो काम गरिरहेका छौँ हामी चाहिँ। त्यस कारण यो IT सेक्टरलाई चाहिँ IT हाम्रो नेपाललाई चाहिँ IT हबको रूपमा डेभलप गर्नको लागि यो सेक्टरसँग जोडिएका अरू चाहिँ कानुनहरू चाहिँ पनि आवश्यकता पर्दा हामी ल्याउने नै छौँ। तर अहिले चाहिँ हामी यो चाहिँ अभियानमा लागेर डिएनएफलाई चाहिँ कसरी पुरा गर्ने, एआईको चाहिँ प्रयोग कसरी अधिकतम रूपमा गर्ने र चाहिँ यो के अरे यो क्षेत्रको व्यवसायलाई कसरी प्रवर्धन गर्ने र नेसनल जिडिपीमा चाहिँ डिजिटल इकोनोमीको चाहिँ भूमिका कसरी गर्ने, हामी सबै चाहिँ त्यस कारणले हामीले अर्को भनिरहेका छौँ। हामीसँग अहिले टिकटक मात्रै हो, हामीसँग दर्ता भएर पोइन्ट अफ कन्ट्याक्ट तोकेर बसेको अझ ऊ मात्रै छ। अब यहाँ मेटा चाहिँ हामीले चाहिँ के अरे यसलाई चाहिँ हामीले बोलाइरहेका छौँ, आउँछ आउँदै हेर्नु बाँकी छ। अब चाहिँ के अरे गुगल होला, माइक्रोसफ्ट होला, लिङ्कडिन होला, धेरै चाहिँ प्लेटफर्म के अरे डिजिटल प्लेटफर्महरू छ नि, त्यो सरकारको चाहिँ के अरे यहाँ चाहिँ दर्ता भएर मात्रै चलाउनु पाउनुपर्छ, उनीहरूले चल्न पाउनुपर्छ उनीहरूले। अनि दर्ता भइसकेपछि उनीहरूले पोइन्ट अफ कन्ट्याक्ट हुनुपर्छ। हामी उनीहरूले चाहिँ कहीँ चाहिँ त्यो कन्टेन्टमा गल्ती गऱ्यो भने हामी कहाँ कसलाई समात्न सक्छौँ, अनि त्यसलाई हामी कारवाही गर्ने चाहिँ ठाउँमा चाहिँ हामीले पाउनुपर्छ। त्यो सबै चिज चाहिँ गरेर अनि कुनै न कुनै रूपमा त्यस्तो चाहिँ के अरे डिजिटल प्लेटफर्महरूले नेपालको चाहिँ के अरे सरकारलाई, नेपाल राज्यलाई सहयोग गर्नुपर्छ। टिकटकलाई हामीले भन्यौँ तिमीले चाहिँ हाम्रो टुरिज्मको प्रमोसनमा चाहिँ काम गरिदियौ, उसले काम गरिराखेको छ। तिमीले हामीले के अरे डिजिटल लिट्रेसी क्याम्पेन चलाइदियौ, स्कुल स्कुलमा कति सकिन्छ त्यो चाहिँ के अरे आइसिटी ल्याबहरू राखिदियौ, यो चाहिँ भनेको उसले त्यो कुरोमा सहमत गरिरहेको छ। तिम्रो चाहिँ सबै समाचार कन्टेन्टहरूको चाहिँ फिल्टरिङ गर्न पाउने, मोडरेसन गर्न पाउने हामीलाई चाहिँ के अरे हामीले चाहिँ के अरे अधिकार राख्छौँ, त्यो चाहिँ उसले सहमति जनाएको छ। त्यसको लागि लोकल चाहिँ के अरे ल्याङ्ग्वेज जानेका चाहिँ हाम्रा 300 भन्दा बढी युवाहरू तिमीले राख्नुपर्छ भनेको छौँ, त्यसलाई उसले सहमति गरेको छ। त्यस कारण उसले केही न केही समस्या पनि हामीले उसलाई रोक्न सक्छौँ। अहिले त त्यस्तो चाहिँ बदमासी गरिराखेको हुन्छ, अहिले एआईको चाहिँ अझ दुरुपयोग गरेर कति धेरै बदमासी गरिराखेको हुन्छ, हामीले समात्न सक्दैन, रोक्न सक्दैन, किनभने उनीहरू चाहिँ हामीसँग आइरहेकै छैन, हामीसँग त्यो कानुन पनि छैन। यो सबै चिजलाई अब हामी मेटालाई त्यही बनाउँला, तिम्रो फेसबुक, तिम्रो मेसेन्जर, तिम्रो इन्स्टाग्राम, तिम्रो के अरे हाट्सएप के के छ त्यो प्रयोग गर्दाखेरि हामीलाई के सहयोग गर्छ त? हामीलाई स्वास्थ्यमा सहयोग गर, हाम्रो चाहिँ इन्डस्ट्रीमा सहयोग गर, हाम्रो चाहिँ गभर्नेन्समा चाहिँ सहयोग गर, तिमीले गुड गभर्नेन्सको लागि चाहिँ काम गर्ने कुरामा सहयोग गर। त्यो चाहिँ नगरिकन हामी उनीहरूलाई चाहिँ रेजिस्टर गर्दैनौँ हामी। त्यस कारण उनीहरूले चाहिँ यहाँ यो मुलुकमा आएर पैसा कमाउन हामीले अवसर दिँदाखेरि उनीहरूले हाम्रो मुलुकमा केही न केही त सहयोग गर्नु परेन हामीलाई। अहिलेसम्म सरकारले त्यो नगरे हुनाले उनीहरू मन पनि गरेर बसिरहेको छ। हामी त्यो सबै त्यो नियमन गर्न चाहन्छौँ, सबै मोनिटर गर्न चाहन्छौँ। नियम चल्दैन भने सबै चल्नुपर्छ भन्ने यो के अरे कानुनी राज्य चाहिँ मुलुक हो यो चाहिँ नेपाल भनेको। त्यसैले कानुनको आधारमा सबै चल्नुपर्छ भन्ने मान्यता राखेर हामीले सार्वजनिक आह्वान गरेका छौँ। हामीले उनीहरूलाई योभन्दा अगाडि पनि धेरै पटक भनेका छौँ, आएको छैन। जो जो आउँदैन त्यो खारेज हुन्छ, त्यो चल्न पाउनु प्रतिबन्ध हुन्छ। जो जो आउँछ उनीहरू चाहिँ हामी सहज रूपले चल्न चाहिँ वातावरण बनाउँछौँ। उनीहरूको चाहिँ यहाँ चाहिँ काम गर्ने के अरे यथोचित वातावरण बनाएर त्यसलाई हाम्रो मुलुकको हितमा कसरी अधिकतम रूपमा प्रयोग गर्न सकिन्छ, अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षमा कसरी अधिकतम रूपमा प्रयोग गर्न सकिन्छ, हाम्रो संविधानको कन्टेन्टहरू कार्यान्वयन गर्ने कुरामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन गर्ने कुरामा भइरहेका समस्याहरू उनीहरूको चाहिँ के अरे सहयोग के के हुनसक्छ समाधानको लागि, त्यो कुरा चाहिँ हामी उनीहरूसँग चाहिँ कुराकानी गरेर अगाडि बढाउन चाहन्छौँ। यो क्षेत्र अब अराजकताको क्षेत्र होइन, उच्छृङ्खलताको क्षेत्र होइन, यो कानुनको क्षेत्र हो, यो चाहिँ के अरे सुशासनको क्षेत्र हो भन्ने बुझेर काम गर्नेहरू सबैलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ र त्यसो गरेर मात्रै नेपाली जनता र नेपालको हित हुन सक्छ भन्ने मान्यता हुन्छ। यति कुरा राखेर यहाँहरू सबैबाट बिदा हुनुभन्दा अगाडि फेरि पुनः एकपटक नेपाल टेलिकमको सामु चुनौती धेरै चाहिँ बढिसकेको छ, प्रतिस्पर्धीहरू धेरै छन् हाम्रो। हामीले एउटा मनन गर्नुपर्ने होला नि त। मैले कम्पेरिजन, मैले त तुलना गरेको छु। यसको चाहिँ के अरे हाराहारीमा भइरहेको अर्को संस्था छ एनसेल। एनसेलमा जम्मा 700 के अरे कर्मचारी छन्। हाम्रो जम्मा चाहिँ 4042 कति छ हाम्रो, 6 टाइम्स मोर देन एनसेल हाम्रो चाहिँ इम्प्लोइहरू। तर उसको चाहिँ तपाईँको कुनै के अरे टावर बिग्रिहाल्यो भने उसको तत्काल बनिहाल्छ उसको। हाम्रो किन चाहिँ ढिलो हुन्छ? ध्यान दिउँ हामीले। मान्छे धेरै भएर त काम हुँदो रहेछ नि त, त्यसलाई परिचालन गर्नु पऱ्यो नि। त्यस कारणले निजी क्षेत्रसँग तुलना गर्दाखेरि हामीले जहिले पनि उनीहरूको वर्क एफिसियन्सीसँग चाहिँ हामीले कम्पिटिसन गर्नुपर्छ। उनीहरूको वर्क एफिसियन्सी, उनीहरूको वर्किङ स्टाइलसँग हामीले कम्पिटिसन गर्न सकेनौँ भने हामी पछाडि पर्छौँ। राज्यले कति दिन ध्यान दिन सक्छ। त्यस कारणले गर्दाखेरि यो सबै चिजलाई ध्यानमा राखेर हाम्रो कार्यशैली पनि बदल्नुपर्छ, हाम्रो म्यानेजरियल स्किल पनि बदल्नुपर्छ, हाम्रो वर्किङ इफिसियन्सी बढाउनुपर्छ। त्यसको लागि सबभन्दा ठुलो कुरा त आफ्नो चाहिँ के अरे हामी व्यापार पनि गर्दैछौँ नि त। हामी खालि चाहिँ तपाईँको राज्यलाई सेवा गर्ने भनेर मात्रै चल्दैन, आज हामीले व्यापार पनि गर्नुपर्ने छ। राज्यको सबभन्दा धेरै ट्याक्स पेयर चाहिँ के अरे कम्पनी हो चाहिँ हाम्रो चाहिँ कम्पनी। त्यस कारणले मैले सुरुमा चाहिँ म यो चाहिँ टेलिकमप्रति गर्व गर्छु भनेर मैले भनेको छु एउटा वाक्य, तपाईँले कतिको ध्यान दिनुभएको छ। यसलाई गर्विलो बनाइराख्नु लागि त हामी सबै सुध्रिनु पनि पऱ्यो, सुधार्नु पऱ्यो, दुःख पनि गर्नु पऱ्यो, मेहनत पनि गर्नु पऱ्यो, परिश्रम पनि गर्नु पऱ्यो। एज ए मिनिस्टर मैले के गर्नुपर्छ, म तयार छु। तपाईँलाई चाहिँ तपाईँको कतिपय चाहिँ तपाईँको यो प्रिभिलेज दिने कुराहरू होला, हामी त्यसमा पनि प्रयत्न गरिरहेका छौँ। एउटा काम त हामीले सकिसकेका छौँ हाम्रो म्याडमको चाहिँ प्रस्तावमा, अर्को हामी बोनसको कुरा पनि उठाइरहेका छौँ। तर थोरै एक दुईवटा चाहिँ हाम्रो के अरे जहाँ जहाँबाट हामीलाई सहमति प्राप्त हुनु पऱ्यो त्यहाँ उनले कम्प्लेन गरिरहेका छ, हामी उनीहरूसँग प्रतिवाद गरिरहेका छौँ कि त्यसमा त्यो ढिलो भएको कर्मचारी साथी सबले बुझ्नुपर्छ। जसले चाहिँ के अरे धेरै धेरै कमाउनुले चाहिँ विशेष सहुलियत पनि पाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हामी हौँ। त्यस कारणले तपाईँहरूले चाहिँ धेरै दुःख गरेको कुरा र आज चाहिँ तपाईँको 20-20 वर्ष यो कम्पनीमा चाहिँ कन्ट्रिब्युसन गरेर नेपाललाई चाहिँ के अरे यति धेरै सेवा दिएको यो कम्पनीको चाहिँ कामदारको हैसियतले तपाईँले जसरी आज मलाई त म त हेरिरहेँ नि धेरै पटक त्यो सुनको लकेटमा हेरिराखेँ कि थोरै होला त्यो 500 ग्राम होला, मैले उहाँ 5 ग्राम होला, मैले उहाँलाई भने 10-10 ग्राम किन नदिएँ म्याडम भनेर भने उहाँलाई। 10-10 ग्राम कति हुन्थ्यो होला, 10-10 ग्राम चाहिँ अब 1 करोड 2 करोड लाग्थ्यो होला। 1 करोड 2 करोड त हाम्रो अरबौँ चाहिँ आम्दानी गर्ने चाहिँ संस्थाको लागि के पनि ठुलो कुरा होइन नि, यो प्रोत्साहनको कुरा हो, इन्सपाइरेसनको कुरा हो के। अब नेक्स्ट टाइमदेखि त्यसो गर्नु होला भन्ने लाग्छ मलाई यो चाहिँ, किनभने मनै त हो भन्छन् नि होइन, मनै त हो, अलिकति मन फुकाइदियो भने सबैको मन खुसी भयो भने यो संस्था बलियो हुन्छ, सबैले अपनत्व चाहिँ फिल गर्छ, सबैले गौरव फिल गर्छ। मेरो टेलिकम भन्छ, अघि धेरै साथीहरू पनि भन्नुभयो मलाई मेरो टेलिकममा चाहिँ काम गरेको चाहिँ साह्रै धेरै गर्व छ। त्यो धेरै राम्रो कुरा हो नि, सबैले चाहिँ गर्व गर्ने बनाउनु पायो भने धेरै राम्रो हुन्छ। हाम्रो पालामा केही न केही सुधार गरौँ भन्छु मैले। म म्याडमलाई त्यही भन्न, सङ्गीता म्याडमलाई, हाम्रो राधिका विजयलाई पनि त्यही भनिरहेको छु, सञ्चालक समितिको चाहिँ व्यवस्था सबै साथीहरूलाई पनि त्यही भनिरहेको छु, प्रबन्धकहरू थुप्रै हुनुहुन्छ उहाँलाई पनि त्यही भनेको छु। यो राम्रो भएको संस्थालाई जोगाएर राखौँ, अझ चाहिँ राम्रो बनाउँ। त्यसको लागि चाहिँ अलिकति पब्लिकको पनि धेरै चाहिँ माया होस् भनेर चाहिँ अलिकति सेयर बढाउने कुरा चाहिँ प्रधानमन्त्रीज्यूले मलाई चाहिँ भन्नुभएको छ, सेयर बढाउनु पर्यो दुई तिनवटा संस्थाको।
तपाईँले कुराकानी गर्नुहोस्, अब चाहिँ सुरु गर्नुहोस् भन्नुभएको छ। अर्थमन्त्री मलाई अब बजेटको चाहिँ प्रारम्भ के अरे निर्माणको प्रारम्भ सुरु भइसक्यो, मन्त्रीज्यू त्यो चाहिँ तपाईँले चाँडै निर्णय गरिदिनुहोस् भन्नुभएको छ। त्यसबारेमा चाहिँ सञ्चार समितिले सोचोस् र कमसेकम अहिले धेरै गर्दैनौँ हामी, 8को ठाउँमा चाहिँ 25 पुर्याउँ। त्यति पुर्यायो भने कमसेकम जनताको चाहिँ अनरसिप चाहिँ बढ्यो भने उसको माया पनि धेरै बढ्छ नि हाम्रो संस्थाप्रति, होइन? सरकारको भन्दाखेरि त त्यसो सरकारको भएपछि सबै हाम्रो भन्ने चाहिँ हाम्रो जनताको बुझाइ छैन नि। हाम्रो नागरिकहरू चाहिँ सरकारको हो हाम्रो होइन भन्ने हुन्छ। त सरकारको त उसैको, यो सबै यो चाहिँ तपाईँ गाउँ गाउँमा चाहिँ के अरे टेलिफोन यो सरकारको भएर त्यो जनताको भएर पुर्याएको हामीले, अरूले पुर्याएको छैन, पुर्याएको छैन नि। तर त्यसरी बुझ्दो रहन्छ। यो सरकारी चाहिँ अड्डा भनेपछि जनताले हेर्ने चाहिँ के अरे नजरिया बेग्लै छ। त्यस कारणले त्यो नजरियालाई चेन्ज गर्नको लागि पनि अलिकति स्वामित्व पनि अलिक परिवर्तन गरौँ भन्न खोजेका छौँ हामीले। त्यसो गरेर यो यसको चाहिँ औचित्य पुष्टि गर्दै लेनदेनको कुरामा हामी सबै लागौँ। यति कुरा राखेर यो धेरै ठाउँमा हाम्रो के अरे नेपाल दूरसञ्चार कम्पनीको जहाँ जहाँ प्रोपर्टी छ, प्रोपर्टी संस्थाहरूले धेरै व्यवस्थित चुस्त दुरुस्त बनाएर राखेका हुँदो रहेछ, त्यसलाई सदुपयोग गरेको हुँदो रहेछ। हाम्रो त गोरखापत्र संस्थान पुरानो संस्था, धेरै चाहिँ जग्गा छ, सम्पत्ति छ त्यसको बाहिर गएर। रेडियो नेपाल पुरानो संस्था, धेरै जग्गा छ, अनि चाहिँ राष्ट्र छ, धेरै जग्गाहरू छन्, सम्पत्तिहरू छन् उसका, तर त्यो हिनामिना छ, त्यो व्यवहारिक छ, त्यसलाई हामी अब चाहिँ व्यवस्थित गर्ने भनेका छौँ। कहीँ यसको पनि यस्तो यस्तो चाहिँ छ भने यो सरकारको चाहिँ त्यो सम्पत्तिको चाहिँ रक्षा चाहिँ हामी यो चाहिँ ठाउँमा बसेका मान्छेहरूले गर्नुपर्छ, मन्त्रीले गर्नुपर्छ, अध्यक्ष सचिवले गर्नुपर्छ, योसँग जोडिएको चाहिँ मन्त्रालयका चाहिँ अरू चाहिँ सचिवले गर्नुपर्छ, यहाँको प्रबन्धन निर्देशक प्रबन्धकहरू भित्र चाहिँ घरडान घरडान प्रबन्धकहरू छन्, 20-20 वर्ष चाहिँ के अरे काम गरेको चाहिँ अनुभवी साथीहरू हुनुहुन्छ। सबैले चाहिँ यो सम्पत्ति हाम्रो सम्पत्ति हो, देशको सम्पत्ति, जनताको सम्पत्ति हो भनेर सुरक्षा गरौँ, त्यसलाई चाहिँ अधिकतम रूपमा सदुपयोग गरौँ। त्यति गर्न सकियो भने धेरै काम हुन्छ होला जस्तो लाग्छ मलाई। अब त्यो धेरै ठाउँमा त्यस्तो भइराखेको हुँदैन, लापरवाही छ त्यहाँ, कुनै चुस्त दुरुस्त छैन, त्यो काम चाहिँ अन्त्य गरौँ हामीले। यस्तै दिनमा अब हामी सबै चाहिँ कर्मचारी चाहिँ जम्मा भएर चाहिँ भन्ने कुरा, यो चाहिँ यस्तो गरेर छलफल गर्ने कुरा। त्यस कारणले यो चाहिँ सबै काममा तपाईँहरूको अब अलिकति आँखा खुलोस्, घाँटोमा सबैको अलिअलि घाम लागोस्। अब यति कुरा चाहिँ तपाईँको हामीले गर्न सक्यौँ भने यो वार्षिक उत्सव मनाएको औचित्य पुष्टि हुन्छ बल्ल, होइन भने यो चाहिँ तपाईँको परम्परा धानिया मात्रै हो। परम्परा धानिया चाहिँ के, त्यस कारणले परम्परा धान्नको लागि होइन, निश्चित केही न केही नयाँ चिजहरू गर्नको लागि चाहिँ एउटा इन्सपायरिङ चाहिँ इभेन्टको रूपमा यो वार्षिक उत्सव चाहिँ के अरे मनाउने काम चाहिँ पनि गर्नुपर्छ हामीले। यति कुरा राखेर सबै साथीहरू, यो टेलिकमका प्रबन्धक निरीक्षक, सबै प्रबन्धकहरू, त्योभन्दा तलका सबै के के पर्छ मलाई थाहा छैन, सबै कर्मचारी साथीहरूलाई म धेरै धेरै चाहिँ के अरे आज पुरस्कृत हुनुभएका, सम्मानित हुनुभएकाहरू सबैलाई पनि म बधाई दिन चाहन्छु। अरू साथीहरू पनि उत्साहपूर्वक काम गर्नुहोला, फेरि पनि तपाईँहरू पुरस्कृत हुनुहोला, प्रमोसन हुनुहोला, सहारा गर्नुहोला, होइन? त्यो काममा तपाईँहरू सबै लाग्नुहोस्। त्यो कामको लागि, सफलताको लागि म शुभकामना दिन चाहन्छु। हामी सबै मिलेर हाम्रो देश बनाउनु छ, हाम्रो यो संस्थालाई माथि उठाउनु छ। यस्तै संस्थाहरू चाहिँ धेरै भयो भने बल्ल चाहिँ मुलुकको चाहिँ इकोनोमीमा यसले कन्ट्रिब्युसन हुन्छ। किनभने हाम्रो इकोनोमी त के छ भने हामी रेभिन्यूमा चाहिँ भर पर्ने इकोनोमी हो। हाम्रो कुनै आम्दानी छैन देशको, कुनै चाहिँ युरेनियम खानी छैन हामीसँग, कुनै फलामको खानी चलेको छैन, कुनै ग्यासको चाहिँ के खानी उत्खनन भएको छैन। हाम्रो चाहिँ त्यस्तो छ नि हाम्रो देश। कुनै हाइड्रो पावर चाहिँ ठुल्ठुलो हाइड्रो पावर चाहिँ सरकारको, राज्यको, जनताको चाहिँ के अरे हो भन्ने चाहिँ ठाउँमा छैनौँ हामी। हामी सबै धेरै जसो प्राइभेट दिइरहेछौँ। हाम्रो निश्चित आम्दानी आउने ठाउँ छैन सरकारको, अन्त अन्त त्यस्तो हुन्छ। हाम्रो त आम्दानीको एउटा मात्रै स्रोत भनेको के अरे ट्याक्स रेभिन्यू हो। त्यो चाहिँ घट्ने बित्तिकै हाम्रो चाहिँ आम्दानी घट्छ। अनि हामी चाहिँ त्यो सरकारी कर्मचारीलाई तलब खुवाउन पनि हामीले ऋण लिनुपर्छ। नागरिक लगानी कोष या कर्मचारी सञ्चय कोषसँग के चाहिँ ऋण लिनुपर्छ, कुनै ब्याङ्कसँग ऋण लिनुपर्छ, लिइरहेको स्थिति छ नि अहिलेसम्म। अनि तपाईँको यो सुशासन कहाँबाट कायम हुन्छ, अरू चाहिँ कहाँबाट कायम हुन्छ? किनभने जुन देशमा सत्य मोर देन 70% चाहिँ तपाईँको चालु खर्च छ र त्यही 30% विकासको खर्च हुन्छ, त्यसको पनि आधा चाहिँ तपाईँको अब ऋण तिर्न चाहिँ ब्याज र साउको किस्ता तिर्नलाई चाहिँ छुट्याउनुपर्छ। बाँकी भएको चाहिँ त्यसमा बाँकी भएको चाहिँ के अरे पनि हामीले आधा चाहिँ के अरे हिस्सा पनि कार्यान्वयन गर्न सक्दैनौँ, खर्च गर्न सक्दैनौँ। त्यति धेरै कमजोर छ नि त हाम्रो मुलुक, होइन? यो सबै कमजोरीबाट माथि उठाउनको लागि हामीले चाहिँ अहिले चाहिँ जे जे काम गरिरहेको छौँ अध्यादेश ल्याउने काम, त्यसैको लागि चाहिँ हामीले ढोको खोलेको हुन्छौँ मैले त। यो त्यस कारणले यो मधेस प्रदेश र मधेसका अरू जिल्लाहरू, पूर्व मेचीदेखि पश्चिम मालीसम्मको जिल्ला, जहाँ चाहिँ म फेरि पनि दोहोऱ्याएँ, जहाँ पपुलेसन मोर देन 52% चाहिँ पपुलेसन छ, त्यहीँ चाहिँ तपाईँको निजी कम्पनीहरूको भए चाहिँ बग्रेल्ती चाहिँ टोलै पछि चाहिँ तपाईँको टावर हुने, हाम्रो नहुने भन्दाखेरि के हुन्छ? हामीले त कम्पिटिसन गर्दा पनि गर्नु नि। फेरि पनि कुरा त के छ भने उनीहरू चाहिँ जहाँ निजी क्षेत्र त जहाँ जहाँ नाफा हुन्छ, जहाँ धेरै पपुलेसन छ, जहाँ धेरै औद्योगिक कल कारखाना छ, त्यहाँ चाहिँ उनीहरूले सबै चाहिँ आफ्नो चाहिँ के अरे इन्फ्रास्ट्रक्चर बनाइराखेको छ। टाढा टाढा जानु पर्दैन। त्यहाँ हामी त टाढा टाढा पनि जाने हो, तर त्यो ठाउँमा पनि हाम्रो ध्यान दिनु पऱ्यो नि। हामी टाढा टाढा जानुपर्ने हो, त्यस कारण त्यहाँ त त्यहाँ ध्यान दिएन भनेर सुख पाइन्छ र हाम्रो व्यापारमा, हाम्रो व्यवसायमा किन घटिरहेको हाम्रो व्यवसाय? यस्तै यस्तै कारणले पनि होला नि। खालि चाहिँ के अरे अरू अरू चुनौतीले मात्रै होइन होला, आफ्नै आन्तरिक व्यवस्थापनको कारणले पनि धेरै समस्याहरू पैदा भइरहेको देखिन्छ। त्यो चाहिँ सुधार्ने प्रण प्रतिबद्धता यो चाहिँ 21औँ वार्षिक उसको दिनमा चाहिँ हामीले गर्नुपर्छ, हाम्रो यो कम्पनीले गर्नुपर्छ, यहाँ सबै कर्मचारी साथीहरूले गर्नुपर्छ। म त्यही चाहिँ कुरा पनि भन्न चाहन्छु। र अर्को कुरा 4G coverage किन गर्नु पर्यो र सबै वडा कार्यालय 6743वटा वडा कार्यालयमा तपाईँले ब्रोडब्यान्डको चाहिँ नेटवर्क पुर्याउनु पर्यो। सकिन्न 753वटा चाहिँ पालिकाको केन्द्रमा पुर्याउनु पर्यो, त्यहाँबाट हामी अरू अरू माध्यमले पनि चाहिँ वडा वडा पनि आउने बनाउनु पर्यो। त्यो नभइकन चाहिँ 6743वटा त हाम्रा साना सरकारहरू त्यहीँ छन् नि। आधारभूत सरकारहरू वडामा चाहिँ 5जनाको प्रतिनिधि हुन्छन्, वडा अध्यक्ष चाहिँ त्यहाँको सरकारको प्रमुख हो, 4जना अरू सदस्यहरू हुन्छन्। जनताको तत्कालका धेरै कामहरू उनीहरूले गर्छ। त्यही चाहिँ कार्यालय आज डिजिटाइज हुनु पऱ्यो, त्यही कार्यालय GIS system अन्तर्गत चल्नु पऱ्यो, त्यहीँ चाहिँ गुड गभर्नेन्स हुनु पऱ्यो, त्यहीँ छिटो छिटो जनताले सेवा पाउनु पऱ्यो, त्यहीँ सुलभ ढङ्गले सेवा पाउनु पऱ्यो। 10 दिनमा हुने काम चाहिँ 10 मिनटमा हुने चाहिँ बनाउनु पऱ्यो हामीले। यो चाहिँ काम चाहिँ गर्नुको लागि चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर महत्त्वपूर्ण भूमिका छ। एनटीले पनि त्यही भूमिका निर्वाह गर्नुपर्छ र एनटिसीलाई यही कुरामा प्रेरित गर्नु पऱ्यो। र हाम्रो चाहिँ RTDF चाहिँ जुन जुन फन्ड छ त्यो फन्ड त्यत्रो धेरै जनताले पैसा दिइरहेछ नि त उनीहरूको सेवाको लागि, राज्यले उनीहरूसँग के अरे रोयल्टी उठाइरहेछ, रेभेन्यू उठाइरहेछ। तर चाहिँ त्यो ठाउँमा चाहिँ हामीले काम गरेनौँ भने राज्यप्रति पनि धोका हुन्छ, हाम्रो जनताप्रति पनि धोका हुन्छ, हाम्रो ग्राहकप्रति या नागरिकप्रति हामीले त्यो धोका दिएको हुन्छ। त्यस कारणले यसमा पनि हाम्रो सुधार हुनुपर्नेछ। र यो वर्ष मैले घोषणा गरेको छु धेरै पटक, यो IT मिनिस्टरको हैसियतले के भनेको छु भनेदेखि यो वर्ष हामी 6743 वडाहरू, 753वटा चाहिँ पालिका सरकारहरू या स्थानीय तहका सरकारहरू, प्रदेशको सरकार त हुँदैको सबै सरकारमा चाहिँ हामी ई गभर्नेन्समै सुरु गर्छौँ। त्यसको लागि आवश्यक चाहिँ पहिलो शर्त हाम्रो इन्टरनेट पुग्नु पऱ्यो, त्यहाँ त्यो गुणस्तरीय इन्टरनेट पुग्नु पऱ्यो, विश्वसनीय इन्टरनेट पुग्नु पऱ्यो, त्यो ताकि हामीले चाहिँ यो शासन प्रणालीमा यो चाहिँ ई गभर्नेन्सका माध्यमबाट गुड गभर्नेन्सलाई चाहिँ दिन सकियो र चाहिँ हामी रेस्पोन्सिभ हुन सक्यौँ, हामी एकाउन्टेबल हुन सक्यौँ, हाम्रो वर्किङ एफिसियन्सी हामीले बढाउन लान सकियो र त्यो कुरालाई चाहिँ हाम्रो यो चाहिँ वर्किङ स्टाइल चाहिँ सबैले चाहिँ देखिने र ट्रान्सपेरेन्ट बनाउन सकियो। यही त होला नि त गुड गभर्नेन्स भनेको, अरू धेरै कुरो त छैन होला। त गुड गभर्नेन्सको यो पाटोमा चाहिँ हाम्रो यो चाहिँ संस्थाको महत्त्वपूर्ण भूमिका छ, यहाँको सबै कर्मचारी साथीहरूको महत्त्वपूर्ण भूमिका छ, यहाँको व्यवस्थापन समितिको एउटा सञ्चालन समितिको महत्त्वपूर्ण भूमिका छ। त्यो काम चाहिँ यो वर्ष सक्नुपर्छ हामीले, हाम्रो दायित्व हो त्यो, राज्यले हामीलाई दिएको चाहिँ के अरे दायित्व हो त्यो, हामीले त्यो पुरा गर्नुपर्छ। त्यस कारणले चाहिँ एउटा त्यो अर्को चाहिँ हामी अब एआई चाहिँ हामी यो वर्षदेखि पोलिसी बनाएर त्यो प्रयोग गर्दैछौँ। हामी चाहिँ के अरे नेपाल सरकारले पहिले पनि भनेको अहिले पनि भनिरहेको छ, डिजिटल नेपाल फ्रेमवर्कको चाहिँ काम चाहिँ गरी भनेको छ। 8वटा सेक्टर तोकेको छ त्यसले। त्यो यो 8वटा सेक्टरमा काम गर्नको लागि पनि यही चाहिँ के अरे आधारभूत चाहिँ रूपमा काम गर्नु पऱ्यो। काम गर्ने त गभर्मेन्टको चाहिँ एजेन्सी अरू एजेन्सीहरूले होला, तर त्यसलाई त्यो आधार तयार गरिदिने काम त हाम्रै हो नि। त्यस कारणले चाहिँ हामीले यो काम चाहिँ गर्नुपर्नेछ र यो काम चाहिँ गर्नुपर्नेछ। र त्यो एआईका माध्यमबाट मुलुकको प्रोडक्सन र प्रोडक्टिभिटी बढाउने, अर्थात् चाहिँ तपाईँको के अरे हाम्रो कृषि क्षेत्रलाई आधुनिकीकरण व्यवसायीकरण गर्ने के के भन्छौँ हामी, त्यो चाहिँ गर्छौँ। हाम्रो स्मार्ट हेल्थ सेक्टर बनाउने, स्मार्ट एजुकेसन सेक्टर बनाउने, अझ गुणस्तरीय प्रतिस्पर्धी चाहिँ एजुकेसन प्रणाली गर्नु पऱ्यो। त्यो एजुकेसन प्रणालीमा चाहिँ हामी ल्याउन हामी चाहिँ के अरे प्राविधिक शिक्षा र चाहिँ व्यावसायिक शिक्षाको चाहिँ जोड दिने भनेको छौँ। त्यो शिक्षाको लागि पनि यही चाहिँ तपाईँको आइटीको चाहिँ जरुरी भयो, इन्फर्मेसन टेक्नोलोजी यो सिस्टम, यो चाहिँ सिस्टमको, यो चाहिँ तपाईँको टेक्नोलोजीको धेरै चाहिँ महत्त्वपूर्ण काम यसैको हो। त्यस कारण यो सबै क्षेत्रहरू शिक्षा, स्वास्थ्य, पर्यटन, उद्योग, वित्तीय क्षेत्र, प्रशासनिक क्षेत्र लगायतका चाहिँ तपाईँको अब क्लाइमेट चेन्जको त्यत्रो हल्ला हुल्ला छ, त्यसलाई त्योबाट हामीले चाहिँ त्यो संसारको लागि एउटा चुनौती बनिएको छ, त्यसलाई चाहिँ हामीले चाहिँ कोप गर्नु पऱ्यो। यो सबैको लागि पनि अब अहिलेको चाहिँ आधुनिक टेक्नोलोजी हामीले पुरा गर्नु पऱ्यो, प्रयोग गर्नु पऱ्यो। त्यसको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ भनेको, त्यसको लागि यो संस्थाले धेरै काम गर्न सक्छ भनेको मैले।
त्यस कारणले तपाईँले यो क्षेत्रको विकासको लागि पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुनुपर्छ, तपाईँको चुस्त दुरुस्त भूमिका हुनुपर्छ। त्यसो भयो भने हामीले धेरै काम गर्न सक्छौँ। र अहिले चाहिँ हामीले म जहाँ जाँदाखेरि म चाहिँ धेरै यस्तो एक्सपोमा गइरहेको हुन्छु, किनभने म गएर चाहिँ तपाईँको इन्सपायर हुन्छ कि हाम्रो युवाहरू यो IT सेक्टरको चाहिँ व्यवसायहरू इन्सपायर हुन्छ कि भनेर म चाहिँ क्यान फेडरेसनको कुरा एक्सपो भन्नुहोस् या यस्तै चाहिँ के अरे कलेजका, इन्जिनियरिङ कलेजका, अरू IT कलेजका विद्यार्थीहरूले चाहिँ गरेको यस्तो चाहिँ धेरै एक्सपोमा म गइरहेको हुन्छु। न्यास आइटीको एक्सपोमा धेरै पटक गएँ, म आफै पनि धेरै प्रभावित पनि छु होइन। तर तिनीहरूलाई कसरी चाहिँ हामीले प्रमोट गर्ने, कसरी तपाईँ इन्सपायर गर्ने भन्ने कुरा चाहिँ खालि चाहिँ मान्छे उपस्थिति मात्रै इन्सपायर हुने होइन, तदनुरूपको चाहिँ हामीले के अरे व्यवस्था चाहिँ परिस्थिति मिलाइदिनुपर्छ, अवस्था सिर्जना गरिदिनुपर्छ, अवसर सिर्जना गरिदिनुपर्छ। त्यसको लागि चाहिँ हामीले अस्ति चाहिँ अध्यादेश ल्यायौँ एउटा, यो आर्थिक क्षेत्रसँग जोडेको अध्यादेश ल्यायौँ एउटा। सबैको माग के हुन्थ्यो भने मन्त्रीज्यू हामीलाई चाहिँ के अरे यो IT सेक्टरमा चाहिँ व्यवसायीहरूले के भन्नुहुन्थ्यो भने हामीलाई कमसेकम यहाँ राम्रोसँग काम गर्ने वातावरण बनाउनुहोस्, यहाँ कम्पनी खोलेर चाहिँ गरिरहेको जसलाई हामीले चाहिँ हाम्रो चाहिँ के अरे आफ्नो आइडीहरू, हाम्रो के अरे प्रोग्रामहरू बेचेर, हाम्रो चाहिँ तपाईँको इनिसिएटिभहरू बेचेर हामीले चाहिँ मुलुकमा चाहिँ के अरे पैसा पनि ल्याइरहेका छौँ, थुप्रैले त्यो रोजगारी पनि पाइराख्नु भएको छ। र त्यति मात्र होइन, रेभेन्यू चाहिँ हाम्रो चाहिँ तपाईँ 70 अरबभन्दा बढी माथि उठाइसकेका छौँ। गत वर्ष पनि उठ्यो, यो वर्ष चाहिँ यो वर्ष यसको दोबर तेबर हामी उठाउन सक्छौँ। डिजिटल इकोनोमीमा आज चाहिँ नेसनल जिडिपीमा डिजिटल इकोनोमीको चाहिँ मिनिमम चाहिँ 3% चाहिँ कन्ट्रिब्युसन हुनुपर्छ भनेर हामी गफ लाउँछौँ। त्यो काम गर्न सकेका छैन। यो भयो भने त्यो 3% होइन, हामी 3 वर्षभित्र 5% 6% पुर्याउन सक्छौँ भन्ने चाहिँ उहाँहरूको धेरै माग थियो। त्यसलाई चाहिँ हामीले सम्बोधन गर्नको लागि के भन्यो भनेदेखि यहाँ चाहिँ काम गरिरहेका IT चाहिँ व्यवसायीहरू, त्यसको चाहिँ इम्प्लोइहरू, त्यस्ता कम्पनीहरू, त्यस्ता संस्थाहरू, त्यसका चाहिँ विज्ञहरू या त्यसको चाहिँ तपाईँको अनुसन्धान चाहिँ गरिरहेका व्यक्तिहरू सबैको चाहिँ यो चाहिँ भावनालाई चाहिँ मुखरित गरेर हाम्रो अर्थतन्त्रलाई पनि यसले चाहिँ योगदान दिन सक्छ, रोजगारी चाहिँ प्रवर्धन गर्न सक्छ। हामीले चाहिँ हाम्रो चाहिँ मुलुकको चाहिँ नलेजहरू विदेशमा बेचेर पनि हामी के अरे मुलुकमा चाहिँ के अरे पैसा ल्याउन सक्छौँ, कमाउन सक्छौँ, यो व्यवसाय चल्न सक्छ भन्ने मान्यता राखेर नेपालको त्यस्तो कम्पनीहरूले विदेशमा पनि कम्पनी खोल्न पाउने, आफ्नो शाखा खोल्न पाउने या आफ्नो सब्सिडरी अफिसहरू खोल्न पाउने, त्यहाँ पनि यस कारणले कि त्यहाँ चाहिँ प्रतिस्पर्धा गर्न सकियोस्, त्यहाँ पनि लगानी गर्न सकियोस्, त्यहाँ पनि व्यवसाय गर्न सकियोस् र त्यहाँ व्यवसाय गरेर चाहिँ कमाएको पैसा सहिलेसँग नेपालमा ल्याउने परिस्थिति निर्माण गर्न सकियोस्। हाम्रो अध्यादेशमा चाहिँ यो प्रावधान हामीले गरेका छौँ। यो लगानी प्रवर्धन गर्ने कुरा र व्यवसायलाई चाहिँ तपाईँको सुदृढीकरण गर्ने कुरा चाहिँ म चाहिँ यो अध्यादेशमा यो कुरा सामेल गरेका छौँ र यो कुरालाई यो IT sector, सिङ्गो IT सेक्टरले हामीलाई चाहिँ एप्रिसिएट गरेको पनि छ। तर चाहिँ चुनौती कहाँ रहेछ भने अब हामीले यो कार्यान्वयन गर्नु पर्यो। अध्यादेश अब संसदबाट हामीले पास गर्नुपर्नेछ। अध्यादेश कार्यान्वयनको लागि हामीले तत्कालीन नियमावली चाहिँ हामीले पास बनाइराखेका छौँ। त्यो नियमावली बनाएर हामी त्यसलाई कार्यान्वयन गर्नु पर्यो होइन। तर आज चाहिँ म यहाँ सबैसँग मैले के कुरा किन गरेँ यो आजको सन्दर्भ हो। संसद खुलिसकेको छ, अब हामीले अध्यादेशहरू दर्ता गरिसकेका छौँ, 6वटा अध्यादेशहरू। त्यो 6वटा अध्यादेशहरू चाहिँ मुख्यतः लगानी प्रवर्धनको लागि केन्द्रित छ। हाम्रो पुँजीगत खर्च हुन नसक्ने कुराहरूलाई कसरी त्यसलाई चाहिँ तपाईँको के अरे पुँजीगत खर्च गर्ने ठाउँमा पुर्याउन सकिन्छ त्यो विषयमा केन्द्रित छ। हाम्रो उत्पादन उत्पादकता कसरी बढाउने, हाम्रो व्यापार कसरी बढाउने, त्यसलाई कसरी सहजीकरण गर्ने, कसरी सजिलो बनाउने भन्ने कुरातिर केन्द्रित छ। सुशासन कसरी कायम गर्न सकिन्छ त्यही विषयतिर हाम्रो केन्द्रित छ। अनि त्यो व्यवसायलाई कसरी चाहिँ प्रवर्धन गर्न सकिन्छ त्यसैमा केन्द्रित छ। त्यस कारण यो सबै विषयहरू जस्तो चाहिँ एउटा चाहिँ के अरे मन्त्रालयदेखि अर्को मन्त्रालयले चाहिँ पनि हामी सहयोग गर्दा रहन्छौँ। सरकार छ एउटा 22वटा मन्त्रालयको एउटा सरकार छ, तर त्यो सरकारको चाहिँ एउटा मन्त्रालय अर्को मन्त्रालयको काममा सघाउँदै रहन्छ। हाम्रो कानुन त्यस्तो रहेछ, हाम्रो कार्यशैली त्यो रहेछ। भौतिक पूर्वाधार मन्त्रालयले चाहिँ कुनै काम गर्नुपर्ने अर्थ मन्त्रालयको सहमति नलिकन गर्न सक्दैन ठुल्ठुलो कुराहरू। त्यही अर्थले चाहिँ रोकिराख्दो रहेछ, छेकिराख्दो रहेछ, के के मिलेन के के मिलेन भनेर। अनि त्यो अर्थले चाहिँ सहमति दियो भने के हुन्छ, फेरि त्यो वन मन्त्रालयले यही कुरोबाट आएछन्, उसले रोकिदिया हुँदो रहेछ। त्यस कारणले अझ के अरे पुँजीगत खर्च गर्न नसक्नु भौतिक पूर्वाधार मन्त्रालयको मात्रै दोष छैन, त्यहाँको कर्मचारीको त्यहाँको मन्त्रीको मात्रै दोष छैन। त्यो चाहिँ त्यहाँ चाहिँ कुनै न कुनै रूपमा चाहिँ अर्थ मन्त्रालयले अल्झो हलिराखेको देखिन्छ, कुनै न कुनै रूपमा त्यहाँ वन मन्त्रालयले अल्झो हलिराखेको देखिन्छ, कुनै न कुनै रूपमा त्यहाँ भूमि व्यवस्था मन्त्रालयले अल्झो हलिराखेको देखिन्छ, कुनै न कुनै विद्युत ऊर्जा मन्त्रालयले पनि असहयोग गरिराखेको देखिन्छ, खानेपानी मन्त्रालय आदि इत्यादि। एकले अर्कोको चाहिँ काममा चाहिँ सहजीकरण होइन कि तपाईँको सजिलोपन होइन कि समन्वय होइन कि तपाईँको असहयोग, अवरोध, विघ्नबाधा दिइराख्ने यो प्रणालीले गर्दाखेरि यो यस्ता कानुनहरूले गर्दाखेरि ती कानुनहरू सबैमा संशोधन गरिएन भने हाम्रो काम सरकारको काम गर्ने इफिसियन्सी नै बढ्दैन। त्यस कारणले चाहिँ खर्च गर्ने चाहिँ क्षमता पनि बढ्दैन, राजस्व उठाउने क्षमता पनि बढ्दैन। अनि के अरे सुशासन कायम गर्ने क्षमता नै बढ्दैन। तत्काल चाहिँ गर्नु 7 दिनमा गर्नुपर्ने काम 7 महिना पनि हुँदैन। अहिले पनि हामी संसदमा त्यही भनिरहेका छौँ। त्यस कारणले संसदमा चाहिँ हाम्रो अनुभव के छ, 6 वर्ष भइसक्यो एउटा कानुन बन्दैन। एउटा कानुन बनाउनलाई 6 वर्षसम्म लागेको इतिहास छ। 6 वर्षसम्म पनि कानुन आएको छैन त्यो कुनै कतिपय विषयमा 5 वर्ष लाग्छ। यही चाहिँ के अरे संसदमा पेस गरेर त्यहाँबाट जहाँ गइराख्ने हो भनेदेखि त्यो 5-6 वर्ष लाग्ने। हामीलाई त 5 वर्ष होइन, 5 घन्टाभित्रै चाहिएको छ कतिपय कुराहरू आवश्यकता पऱ्यो त्यो ऐनको चेन्ज गर्ने। त्यसको एउटा मात्रै संवैधानिक प्रावधान के छ भने संविधानको धारा 114 अनुसार चाहिँ मुलुकलाई अति आवश्यक पर्यो भने र सरकारले अध्यादेशको सिफारिस गर्न सक्छ राष्ट्रपतिज्यूलाई। महामहिम राष्ट्रपतिज्यूले त्यो चाहिँ घोषणा गरेपछि त्यो चाहिँ ऐनको रूपमा चाहिँ आउँछ, काम गर्न पाउँछ तत्काल हामी। तर त्यो चाहिँ के अरे अध्यादेश संसद सुरु भएको 60 दिनभित्र पास गरिसक्नुपर्छ। पास गर्न भने त्यो निलम्बन हुन्छ, अर्थात् त्यो कानुन फेरि खारेज हुन्छ। त्यस कारणले यो चाहिँ अलिक छिटो प्रक्रिया, अलिक चाहिँ फास्ट ट्र्याकमा चाहिँ हामी जान खोजेको, संसद छल्न खोजेको। संसद छल्ने खोजे भए त अहिले संसदमा पेसै गर्ने थिएन। संसद खोजेर छलेर चाहिँ जान पनि पाउँदैन, कानुन पनि बन्दैन। यो त तत्कालको चाहिँ तपाईँको इमर्जेन्सी ढोका मात्रै खोलेको हो नि। यो त अध्यादेश भनेको हाम्रो तत्काल आइपर्ने समस्याहरूको समाधानको लागि सङ्कटकालीन ढोका खोलेको, सङ्कटकालीन बाटो हिँडेको मात्रै हो। त्यसलाई फेरि हामीले संसदबाट व्यवस्थित गर्नुपर्छ, त्यहीँबाट पारित गर्नुपर्छ। त्यस कारणले मलाई विश्वास छ सुशासनको विपक्षमा त जसले जे भने पनि कुनै पार्टी छैन होला नि यो मुलुकमा। म छ भन्न पनि सक्दैन होला, मिल्दैन होला। अनि तपाईँको के अरे पुँजीगत खर्च चाहिँ के अरे बढाउने कुरामा कसको विरोध होला? विकास निर्माणको कामहरू सबै चाहिँ धीमा भएको, सबै ठप्प भएको, 3 वर्षमा सक्नुपर्ने काम धेरै वर्ष नसक्ने कुरा, अनि त्यसलाई चाहिँ 3 वर्षभित्रै सक्नु पऱ्यो भनेर भन्नु पर्ने कुराको चाहिँ विरोध कसले गर्छ होला? गर्ने मलाई पनि नैतिकता मिल्दैन होला। त्यस कारणले गर्दाखेरि यो चाहिँ अध्यादेशहरू, यी अध्यादेशहरू सबै मिलेर छलफल त होला, केही न केही तलमाथि सुधार चाहिँ होला, कहीँ न कहीँ तपाईँको थप घट्ता होला। तर यो 60 दिनभित्र हामीले यो चाहिँ 6वटा चाहिँ अध्यादेश सुरु गर्न सक्यौँ भने यो आजको दिनसम्म मैले भन्छु 47 सालको परिवर्तन पछाडिको यो सबभन्दा ठुलो यो कानुनी सेक्टरमा, प्रशासनिक क्षेत्रमा एउटा माइलस्टोनिक चाहिँ तपाईँको एप्रोच हो यो। यस रूपमा चाहिँ हामीले बुझ्यौँ भने बल्ल मुलुकमा चाहिँ केही न केही विकास गर्न सकिएला भन्ने चाहिँ हामीलाई लागेको। हामी अहिले के भन्दा हामीले के भनेका थियौँ, विदेशीले लगानी गरेको उद्योग यहाँ छ भने त्यो उद्योगले चाहिँ अन्तर्राष्ट्रिय वित्तीय संस्थाबाट ऋण लिन नपाउने, हामी कति सङ्कीर्ण रहेछौँ हामी। अनि स्वदेशी लगानी भएको उद्योगहरू यहाँ छ भने उसले अन्तर्राष्ट्रिय वित्तीय संस्थासँग ऋणै लिन पाउने थियो नि अहिलेसम्म प्रावधान। अब त्यसले चाहिँ हाम्रो चाहिँ स्वदेशकै के अरे उद्योगीहरूलाई, उद्यमहरूलाई हामीले चाहिँ के अरे रोक्ने काम गऱ्यौँ, प्रोत्साहन गर्ने काम गऱ्यौँ, त्यस कारण त्यसलाई खोलिदियौँ हामीले। अनि उत्पादनमूलक क्षेत्रको चाहिँ उद्योगहरूलाई मात्रै धेरै चाहिँ त्यो प्रोत्साहन दिइराखेको कुरो थियो। अब सेवामूलकलाई पनि उद्योग, उत्पादनमूलक उद्योगै उद्योग सरह व्यवसाय सरह नै मान्यता दिने स्थितिले गर्दाखेरि यो सेवा सेक्टरको जसको चाहिँ योगदान चाहिँ कन्ट्रिब्युसन सबभन्दा धेरै छ त्यो पनि तपाईँको अगाडि बढ्न सक्ने परिस्थिति बन्यो भने मुलुकको चाहिँ के अरे व्यापार बढ्ला, मुलुकको उत्पादन बढ्ला, मुलुकमा चाहिँ सबै चिजहरू चाहिँ को तरक्की होला भनेर हामीले यो काम गरिराखेका चाहिँ हो। त्यस कारणले हाम्रो चाहिँ के अरे राजनीतिक दलहरूले के छ भने अध्यादेश भन्ने बित्तिकै अध्यादेशभित्र के छ भन्ने कुरा होइन कि अध्यादेश हेर्नु बित्तिकै विरोध गर्नुपर्ने जुन चाहिँ मानसिकता छ त्यो मानसिकताले को अगाडि चाहिँ धेरै तुक छ भन्ने लाग्दैन मलाई, धेरै तर्क छ भन्ने लाग्दैन। किनभने हामी संसदबाट भाग्नलाई त्यो गरे होइन, जनताको अधिकार निलम्बन गरेर अध्यादेश ल्याएको होइन, जनताले पाइरहेको नागरिक अधिकार खोसेर चाहिँ अध्यादेश ल्याएको होइन, कुनै सैनिक शासन कानुन चाहिँ लागू गर्नको लागि, सैनिक शासन लागू गर्नको लागि अध्यादेश ल्याएको होइन। यो जनताको लागि, मुलुकको लागि, नेपाली जनताको हितको लागि, हाम्रो उद्यम व्यवसाय व्यापार चाहिँ तपाईँको प्रवर्धन गर्नको लागि ल्याएको हुनाले, हाम्रो शासन प्रणालीमा सुशासन कायम गर्न ल्याएको हुनाले यी अध्यादेशहरूको चाहिँ भूमिका महत्त्वपूर्ण छ। यो चाहिँ हाम्रो क्षेत्रसँग जोडेको हुनाले अलिकति यो सन्दर्भ कोट्याएको मात्रै हो। त्यस कारणले गर्दाखेरि आज हामी यसरी चाहिँ के अरे छलफल चलाइरहँदाखेरि म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामीले यो वर्ष चाहिँ हाम्रो सेक्टरले चाहिँ अब चाहिँ महत्त्वपूर्ण भूमिका किन निर्वाह गर्नुपर्ने छ भने मैले देखिरहेको छु सम्भवतः यो सबै प्रबन्धले अध्यादेश हाम्रो अहिलेसम्म पास हुने परिस्थिति बन्यो भने डिजिटल इकोनोमीको चाहिँ कन्ट्रिब्युसन 3% हामी चाँडै पुरो गर्न सक्छौँ। अस्ति एउटा तथ्याङ्कले पनि भनिरहेको छ 2.92% त नेपालमा छ डिजिटल सेक्टरको चाहिँ कन्ट्रिब्युसन नेपालको जिडिपीमा भन्ने छ, इन्डियाको 5-6% होला, अरू देशहरूले साउथ एसियन देशहरू हामीभन्दा कम छ, हामी दोस्रोमै छौँ। तर त्यो कतिको भर पर्दो, त्यो चाहिँ सरकारी तथ्याङ्क त होइन, राष्ट्र ब्याङ्कको तथ्याङ्क या योजना आयोगको तथ्याङ्क या हाम्रो तथ्याङ्क विभागको तथ्याङ्क त होइन। त्यो हामी छलफल चलाउँदाखेरि अरू अरू सेक्टरले भनेको तथ्याङ्क हो।
र त्यो हुँदाखेरि पनि हामी चाहिँ यो IT हबको रूपमा नेपाल डेभलप हुन सक्ने, IT इन्डस्ट्रीहरू यहाँ चाहिँ फस्टाउन सक्ने, त्यस्तो व्यवसाय यहाँ फस्टाउन सक्ने, फस्टिन सक्ने चाहिँ सम्भावना पनि बढायो हुनाले त्यसैसँग जोडिएर चाहिँ हामी अहिले चाहिँ अब अलिअलि समस्या देखा परेका छौँ हामीले। अब दूरसञ्चार ऐनमा हामीले यथोचित संशोधन गर्नुपर्ने छ हाम्रो। र IT चाहिँ के अरे कानुन आइसक्यो, त्यसको तत्कालीन चाहिँ कार्यविधि बनाएर त्यसलाई कार्यान्वयन गर्नुपर्ने छ हाम्रो। र अरू त अरू अब यसपछि यो सबैभन्दा मुलुकको समस्या अहिले चाहिँ भन्छौँ हामी चाहिँ हाम्रो प्रिन्ट मिडियाको चाहिँ व्यवस्थापन छँदैछ, हाम्रो ब्रोडकास्टिङ मिडियाको पनि व्यवस्थापन छँदैछ, त्यसले पनि त्यस्तो चाहिँ मुलुकमा समस्या पाइरहेको छैन। आलोचना त गर्न पाइहाल्छ जसले पनि, किन राइट टु स्पिच या चाहिँ के अरे right to speech, right to चाहिँ एक्सप्रेसन भन्ने कुरा छँदैछ होइन। र जनताको सूचना पाउने अधिकार पनि हामीले प्रत्याभूति गर्नुपर्ने छ। यो सीमाभित्र रहेर हामीले के गर्नुपर्छ भने यो अनलाइन चाहिँ मिडिया जुन छ, अनलाइन मिडिया चाहिँ अझ चाहिँ तपाईँको कहीँ केही नियमहरू छैन, त्यसको कुनै विधि विधानभित्र छैन, त्यो मिसइन्फर्मेसन गरिराखेको हुन्छ, डिसइन्फर्मेसन गरिराखेको हुन्छ, फेक न्युजहरू ल्याइराखेको हुन्छ, डिफेम गरिराखेको हुन्छ होइन, डिजुरे चाहिँ के अरे प्रिजुडिस चाहिँ समाचारहरू लेखिराखेको हुन्छ, अनि के अरे राष्ट्रिय एकताको विरुद्धमा या चाहिँ हाम्रो सामाजिक चाहिँ सद्भाव छ त्यसलाई भड्काइराखेको हुन्छ, हाम्रो धार्मिक सहिष्णुता जे छ त्यसलाई चाहिँ के अरे बिथोलिराखेको हुन्छ। हाम्रो जुन खालको सांस्कृतिक सहअस्तित्व छ, यो डाइभर्सिटीभित्र जुन खालको युनिटी हामीले खोजिरहेछौँ त्यसलाई चाहिँ सबै भत्ताभुङ पारेर नेपाललाई चाहिँ कमजोर सांस्कृतिक हिसाबले कमजोर बनाउने, सामाजिक हिसाबले कमजोर बनाउने, आर्थिक हिसाबले त हामी मजबुत हुन सकेकै छैनौँ हामी होइन। त्यो हिसाबले चाहिँ मुलुकलाई कमजोर बनाएर फेरि चाहिँ मुलुकमा पुनर्गमन गर्न चाहने शक्तिहरू सलवारिरहेको, साम्प्रदायिक शक्तिहरू सलवाइरहेको, देशलाई विखण्डनमा लान खोज्ने, देशलाई कमजोर बनाउने शक्तिहरू सलवाइरहेको परिस्थितिमा चाहिँ आज हाम्रो सबैको चाहना, मलाई चाहिँ जसरी सबैले आएर चाहिँ टावर बनाइदिनु पऱ्यो भनेर जसरी भन्छ, दोस्रो माग के छ भने यो सोसल मिडियालाई चाहिँ तपाईँको रेगुलेट गरिदिनु पऱ्यो मन्त्रीज्यू। यो मनपरी गर्ने मनपरी भन्ने त्यो चाहिँ लोकतन्त्र होइन होला नि त भन्ने चाहिँ छ। त्यस कारणले हामीले सोसल मिडिया प्रयोग सञ्चालन र नियमन गर्ने विधेयक चाहिँ हामीले पेस गरेका छौँ। विरोध चाहिँ अलिअलि सुरु भएको छ, लोकतन्त्रमा विरोध त भइहाल्छ, त्यो छलफल त भइहाल्छ। हामीले यो सबै चिज समाचारको फिसिङ गर्ने, समाचारको मिसिङ गर्ने, समाचारको बुलिङ गर्ने या के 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 भन्छौँ नि, त्यो सबै गर्न पाइँदैन। यो चाहिँ तपाईँको नेसनल चाहिँ युनिटी, नेसनल सोभरेन्टी, हाम्रो चाहिँ नेसनल इन्टिग्रिटी, नेसनल इन्डिपेन्डेन्सी, यो चाहिँ भत्काउने काम चाहिँ कसैले गर्ने त्यो चाहिँ ठुलो अपराध हो, त्यो देशद्रोह भन्ने चाहिँ आधारमा त्यस्तो चाहिँ के अरे सोसल मिडियाहरूलाई चाहिँ हामीले दण्ड र सजाय त्यो प्रावधान राखेका छौँ। यो चाहिँ तपाईँ यस्तो चाहिँ त्यस कारणले हाम्रो सामाजिक सद्भाव त्यसले भत्काउँछ, त्यसलाई चाहिँ हामीले राखेकै छौँ, त्यो राख्नुपर्छ होला। हाम्रो धार्मिक सहिष्णुता चाहिँ भत्काएको छ, त्यसलाई चाहिँ हामी राखेकै छौँ। यो धार्मिक सहिष्णुता भएको चाहिँ एउटा नमुना मुलुक हो नेपाल, त्यसलाई माथि आज हमला भइरहेछ, त्यसलाई हामी रोक्न चाहन्छौँ, त्यसलाई हामी नियमन गर्न चाहन्छौँ। त्यसैले हामीलाई यो चाहिँ विधेयक चाहिएको हो।